जम्मा 2 किलो ल्याएपछि त 8-10 किलो ल्याउनु नि।
8-10।
भ्लग हालिहाल्नु पर्यो। यहाँनिर थोपडा कस्तो आउँछ हेर्नु, एडिट गरेर गोरो गोरो बनाएर हाल्नुपर्छ। कस्तो पसिना माछा खाउँ है ल।
मेरो पसिना हेर्नु, पसिना पसिना हेर्नु। हाम्रो माछा रेडी भइसक्यो। अब हामी चाहिँ मम्मी बुवालाई कुरिरहेको छौँ यस्तो गर्मीमा। यस्तो मान्छे मेरो बाबुले बनाउनु भएको माछा चाहिँ होइन, कस्तो जाँगरिलो हुनुहुन्छ पनि। अनि गाई यहाँ पनि लिची लिची नै लिची। ल हेर्नु। Hello hello guys, welcome to my channel Sabita Khadka Films भन्ने युट्युब च्यानलमा चाहिँ सबैजनालाई फेरि पनि स्वागत छ। आज मैले फेरि नयाँ भ्लग लिएर आएको छु। के लिएर आएको छु त है, let's see. साथीहरू सबैजनाले चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ म धेरै पछि आज म कहाँ आएको छु अनि कहाँ आएर मैले के के गरेँ, कहाँ कहाँ घुमेँ, कता कता गएँ, एउटा सानो भिडियो हालेको छु। सबैजनाले चाहिँ हेरेर माया गरिदिनु होला है, त्यति भन्न चाहन्छु र पुरै भिडियो हेरिदिनु है। हेलो नमस्ते एभ्रिवान, आज हामी माछा पसलमा छौँ। हेर्नु न यहाँनिर हामी बुढाबुढी, बुढा यता हेर्नु न। आज चाहिँ हामी माछा किन्दैछ। आज हामी कहाँ जाँदैछौँ बुढा? आज हामी कहाँ जाँदैछौँ? टुर होइन, आज हामी घर जाँदैछौँ। धेरै समयपछि चाहिँ आज बुढाको घर मलाई लिएर जाँदै हुनुहुन्छ। बिहा गरेपछि म गएकै थिइनँ, 2 दिन बसेँ घरमा, त्यहाँबाट बसेकै थिइनँ। अनि यो लामो समयपछि आज हामी नुवाकोट, यो चाहिँ हामी माथि सामाखुसी माथि त्यहाँनिर माछा किन्दैछौँ हामीले। माछा मेरो बुढोले किन्दै हुनुहुन्छ। अनि बुढो यता हेर्नु न, तपाईँलाई चाहिँ आज बुढीलाई घर लिएर जाँदा कस्तो फिल भइरहेछ? आज बुढीलाई घर लिएर जाँदा कस्तो फिल भइरहेछ?
कता जस्तो
आज हामी माछा हेर्नु न, माछा कति धेरै होइन, धेरै यस्तो धेरै माछा। अब हामी यहाँनिर आयो, यहाँनिर चाहिँ हामीले स्कुटर रोकेका छौँ क्या। यसरी यहाँनिर स्कुटर रोक्यौँ। अनि यो ठाउँ यस्तो छ, हाम्रो चाहिँ गाउँ जाने ठाउँ। यहाँनिर हामी बस्छौँ। अहिले चाहिँ बिहानै हामी बिहानै हिँडेको। अहिले चाहिँ बिहानैको कति बज्यो, 7 बज्यो के अरे होइन। हामी 6 बजे घरबाट हिँडेको। अब उठेर रेडी हुँदा ओर्दा त अब त्यही यो छोरी मान्छेलाई टाइम लागिहाल्छ, तपाईँलाई थाहा छँदैछ कति टाइम लाग्छ भन्ने कुरा। उहाँनिर बसेर मेरो बुढो वहाँनिर माछा किन्दै हुनुहुन्छ। प्याक भयो होइन, यहाँ दिदीले प्याक गर्दै हुनुहुन्छ। तिनवटा डबल नुवाकोट पुऱ्याउनु पर्छ है।
धन्यवाद। पैसा आइसक्यो।
आइसक्यो पैसा, पैसा दिइसक्यो। टिकी स्कुटर क्या टिकीमा हाल्नु न। अब यसलाई लगेर हामी कसरी पकाउँदो रहेछ त्यो भिडियो देखाउँछु गाइस। स्किप नगर्नु है, स्किप नगर्नु है, हामी पुरै भिडियो देखाउँछौँ तपाईँहरूलाई। अब हामी यस्तो बाटो
Thank you सरकार, पुल कसले बनाउनु भयो उहाँलाई धन्यवाद। बाटो बनाउनु जसले बनाए पनि धन्यवाद,
जसले यो बाटो बनाए पनि तपाईँहरूलाई धेरै नै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीलाई हिँड्न चाहिँ एकदमै सहज, हामी जहाँ गए पनि हो यस्तो बाटो भएर होइन, यसरी हिँड्यो भने चाहिँ कस्तो राम्रो हुन्छ। ल हेर्नुहोस् न बाटो हाम्रो नेपालको जहाँ जुनसुकै कुनामा गए पनि यस्तो यस्तो बाटो होस् न, अनि पो हिँड्न मलाई राम्रो लाग्छ।
जसले बनाए पनि हाम्रो सरकारलाई पनि धेरै धेरै धन्यवाद। यो बाटो राम्रो बनाउनु भएकोमा नुवाकोट नगरपालिकाको बाटो यो
नुवाकोट पहिलाको होइन, र अझै हामीले मतदान गरेर उहाँलाई अझै पनि जिताउँ। अब हामीलाई यसरी जहाँ पनि हामी विकास गर्नेदेखि होइन, अनि त्यही भएर हामीलाई पनि भोट दिउँ दिउँ भोट दिउँ दिउँ जस्तो लाग्छ।
विकास त जरुरी छ है हाम्रो नेपालमा जहाँ पनि।
यस्तो डाँडा काँडा हेर्नु तर यो कस्तो यो राम्रो लाग्यो यो बाटो
कस्तो राम्रो बाटो बनाएको कस्तो अस्ति आउँदा थिएन त यो बाटो होइन।
यो बाटो थिएन, त्यही भएर मैले आज भिडियो बनाएर चाहिँ मैले नुवाकोटको यो ठाउँ यस्तो राम्रो देख्दाखेरि एकदमै धेरै खुसी पनि लागेको छ।
तराईवाला फिल आएको अस्ति तराईवाला फिल आएको, यसमा कस्तो फाल्टो फाल्टो बाटो।
हजुर ओ हामी आउँदाखेरि यति दुःखले आउँथ्यौँ यो बाटो होइन, आज चाहिँ हामी यस्तो रमाइलो। अब यतिसम्म चाहिँ बाटो, यहाँबाट चाहिँ यस्तो बाटो छ हेर्नु, यो चाहिँ ग्राभल गरे हो, यस्तो बाटो छ डाँडा हेर्नु, जङ्गलै जङ्गल।
यो पिच होइन पुरा, यो अर्को होइन,
अब चाहिँ हामी हाम्रो घर आइपुग्न लाग्यौँ। हामी थानछिङ भन्ने ठाउँ लिखु गाउँपालिका होइन, लिखु गाउँपालिका।
पऱ्यो
यस्तो ठाउँलाई हेर्नुहोस्, यस्तो ठाउँ छ होइन, यो यस्तो अप्ठ्यारो हुन्छ है हिँड्नलाई, यस्तो ठाउँ। अब हामी आइपुग्न लागि यस्तो डाँडा काँडा बाटो यस्तो राम्रो बनाइदिएर चाहिँ खुसी लाग्यो हो। यहाँ घरले पनि कुदिरहेको छ, बिस्तारै जाउँ है। हामी घर आइपुग्न लाग्यौँ। यस्तो डाँडा काँडा।
फलफुल किन खुसीले खाने।
हजुर नानी छ र, नानी छ र, ए बच्चै छैन भनेर जुस पिउने त अहिले बनाएको हुन्छ, खाना हुँदैन त जुस बिस्तारै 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 हो। धान काटिरहेको छ, गाडीलाई अनि अस्ति कता घर बनाएको छ यहाँनिर। डाँडा हामी ऊ त्यो पारीको डाँडामा जान्छौँ है, हाम्रो घर चाहिँ गाई जस्तो डाँडामा छ। हाम्रो घर चाहिँ छ, हामी जाँदैछौँ। कस्तो डाँडा। म मोरङको मान्छे कहाँ नुवाकोट आइपुगिरहेको के। फाइनली गाइस, हामी घर पुगेपछि भिडियो बनाउँछौँ। अहिले चाहिँ तिमी धेरै राम्रो छ भिडियो, तपाईँलाई हेर्नु अल्छी लाग्छ कि कति खिचा कति खिचा भन्नु होला होइन।
हिँडेको चाहिँ कहाँ थियौँ माछा बोकेर?
म पखाल्न गएको थिएँ कि पखाल्न गएको
ल जाऊ पखाल्न जाऊ ल। रातो माटो घर यो कुकुर
यसले त मलाई पछ्याएको पछि
ओइ काले ए सबै खाइसक्यो सुँगेर उसले।
नामै पन्क्याएर यसले।
ले कहाँ होइन त फेरि?
निकालेर राम्रो हुन्छ नि त।
यहाँनिर गर्मी धेरै भएर है, यस्तो गर्मी, छोरो घर आएको, छोराले के के ल्याइदिएर यहाँ पङ्खा बनाउँदै हुनुहुन्छ।
के छ यो
हुँदैन नि, के हुन्छ टाइट गरिदिन्छु
गर्मी धेरै, झर्ला नि त्यो, बिस्तारै गर्नु।
ल निकाल्नु भयो, बाहिर बाहिर।
यस्तो गर्मी छ है, कुरै नगर्नु, यस्तो गर्मी।
अरू हुन्छ
वाल काँटी भए चाहिँ हुन्थ्यो कि अलिक त्यो,
यस्तो ठुलो भइदिएको छ।
अलिक सानो भयो, अलिक सानो भयो बुढो त्यो काँटी।
उयो पलपरा ठाउँमा चाहिँ छेडाइदियो कि यसलाई यस्तो पलपारो अनि त्यो पलपारो जान्छ होला पलपारो।
हुँदैन, स्क्रु छ नि त यो।
गाइस हामी चाहिँ घरमा आइपुग्यौँ होइन। अब यो माछा है, यो माछा खनाइसकेको छ, यसलाई मजाले म पखालेर
आमा टमाटर ल्याइछ भन्नु त ओइ एक केजी टमाटर ल्याइदियो।
अब हामी ग्रेभी बनाउँछौँ। के खान्छस् त? यहाँ चाहिँ हाम्रो एउटा कुकुर छ, यसले आउने बित्तिकै यसले कति दुःख दिएको। उहाँ न उहाँ, उहाँ न उहाँ, उहाँ न मुख चाट, मुख चाट हेर्नु नि त्यसले।
ओइ हात
यस्तो मुख चाट्दैन लौ न।
घर जा, कुरो कुरो होइन, खाइस त एक प्याकेट बिस्कुट होइन माथिको त।
आयो
अझ हेर
के खाना दिन्छ भन्दै हेर्दै मुख चाहिँ नहाल यहाँनिर।
माछा खाना हे, माछा ऊ उसलाई थाहा छ, उसले माछा देखाएको छ कहाँ, ऊ घाँटी तानेको।
ल उता यसले त उहाँ न उहाँ, उहाँ न उहाँ, उहाँ न उहाँ। यति घाँटी तान्छ।
ले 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 ल घर जा।
ल मम्मीहरू कतिखेर आउनुहुन्छ फोन गर्नु न बाबु। अँ के भयो?
आउला हो क्या के हो?
माछा देखाएको छ त्यो पछि
मेरो खिच्दिनँ, म भित्र उयो गर्छु पखालेको। अब चाहिँ हामी यो माछा मस्त फ्राई गरेर बनाएर खान्छौँ। फाइनली आज हामी घर आइपुगेका छौँ होइन। यो कुकुरलाई चाहिँ म हालिदिएँ। अनि अब माछा पर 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 भुटेको नि हामी हाल्छौँ पुरै भिडियो। अब हामीले के गर्दो रहेछौँ त, माछा त धेरै त ल्याइएन छ बुढो,
धेरै छ त्यत्रो 20-25 पिस माछा छ नि,
20-25 पिस माछा छ
2 किलो माछा हो।
जम्मा 2 किलो ल्याएपछि त 8-10 किलो ल्याउनु नि।
8-10 किलो कि यहाँ उसो छ र यहाँ।
यहाँनिर चाहिँ मेरो घरमा टाँसेको छ, टाँसेर छ होइन, अस्ति मैले आएरै टाँसेर गएको हो। यहाँनिर चाहिँ हाम्रो माछा रेडी हुँदैछ होइन, यसरी आगो बलिरहेछ। यो यस्तो अर्ग्यानिक आगो के, जहिले हामी ग्यासमा खाना बनाउँथ्यौँ, आज चाहिँ आगोमा। लिची यहाँ त हेर्नु कति धेरै लिची पाउँछ, लिची नै लिची, ए लिची नै लिची खाने भए गाइस, लिची खाने भए आउनुहोस् है, यहाँ लिची नै लिची छ, यस्तो धेरै लिची यहाँ हेर्नुहोस्। यसमा त कति सानो पो रहेछ त्यो अरू झुप्पा भन्दा त, हेर्नु त बुढो, यो चाहिँ सानो झुप्पा रहेछ नि।
यो वाल उ छैन, किलो चाहिँ छैन।
मकै पनि कति धेरै, हरियो मकै, हरियो मकै पनि कति धेरै हुँदो रहेछ यहाँ त। हरियो मकै हेर्नु न यहाँनिर, हरियो मकै पनि कति धेरै।
ए यता आइज त।
हाम्रो घर चाहिँ यस्तो छ होइन। अब हामी यहाँ होइन, त्यो होइन, यो हाम्रो किचन हो कि, यहाँ हाम्रो चाहिँ रातो कार्पेट ओछिएको है। अब यहाँनिर चाहिँ हाम्रो आगो बाल्दैछौँ होइन। अब यहाँ हामी माछा यसरी फ्राई गरेर यहाँनिर हाम्रो पनि पाक्दैछ, दाल पनि पाक्दैछ। यसमा के पाकेर छ हेरौँ है। ओ my God, OMG, मासु नै रहेछ यहाँ पनि। यस्तो मासु हाम्रो पाक्दैछ। हाम्रो फाइनली यहाँ आलु पनि बनाइसकेको छ, आलुको भुजुरी पनि बनाइसकेको छ। यहाँनिर दाल पनि पाकिसकेको छ। अब हाम्रो माछा पनि रेडी हुँदैछ। हाम्रो यहाँनिर आगो बाल्दै आज चाहिँ हाम्रो आगोमै पकाउने भन्ने कुरा भयो कि। यहाँ देवर बाबु चाहिँ यसरी यहाँनिर भाँडो खरा भाउजू आएको होइन, आयो यसरी खरानी लाउनु भएको चाहिँ हाम्रो देवर होइन बाबु।
हजुर।
हो एकदमै मेहनती। ल अब हामी यहाँनिर माछा रेडी गर्छौँ। माछा मलाई त त्यति धेरै खासै बनाउन आउँदैन होइन, यो त मजाले हातले नै मुछ्नुपर्छ होला है, अझै मसला पुगेकै छैन यसमा।
यसमा यसरी आगो यस्तो गर्मी छ।
यो त्यसमा हुँदैन त फ्राई गर्नलाई।
बुढो हजुर के गर्ने?
अर्को छैन यो प्यानहरू फ्राई गर्नलाई।
तर कराईमा
कराईमा गाह्रो हुन्छ, त्यो सबै टाँसिन्छ
यो मसला पनि बनाइदिनु आउनु न।
एउटा एउटा गरेर हालेको मात्रै हो तेलमा, तर त्यसमा नि
त्यो देखा।
यो लिची देखेकै थिइनँ। आरू लिची यहाँ पनि कति धेरै रहेछ गाइस। ल हुँदा हुँदा यहाँ पनि छ है लिची, यहाँ पनि, अनि गाइस यहाँ पनि लिची, लिची नै लिची। ल हेर्नु, हाम्रो बाबुले माछा फ्राई गर्नुभयो। आज बाबुले पकाएको खानु पर्यो माछा, होइन त? के के हो बाबु?
हो नि।
भाउजू चाहिँ भिडियो बनाउने अनि म चाहिँ पकाउने है। माछा हेर्नु उहाँले रेडी गर्दै हुनुहुन्छ। रेडी उहाँले नि हामी सबैजना मिलेर।
के माछा भरे खाने हुन्छ होला अहिले के भयो? फ्राई गरेर राखेर भरे खानु हुन्छ। अनि आमा पनि थाकेर आउँछ।
माछा चाहिँ हाम्रो रेडी भयो गाइस। हजुर पनि यहाँनिर के अरे यो हाम्रो बाबुले पकाउनु भएको है।
खाइरहेको छु
यहाँनिर हेर्नु, आमा पसिनाले हेर्नु नि त्यहाँ पसिना कति धेरै आएको। लौ न यहाँनिर गर्लफ्रेन्डसँग च्याट गर्दै उतै त, अनि यहाँनिर यसरी माछा पकाएर भान्छे यहाँनिर।
ल खाउँ है माछा सबैजना।
हो बुहारी नानी कहिले हो बिहा खुवाउने अब? लौ न किन लजाएको बाबु, अब कहिले जन्ती जाने होला बाबुको पसिना। आमा पनि ल हेर्नु गाइस, गर्मी लु पसिना हेर्नु, पसिना पसिना हेर्नु।
अब जाने माछा खाउँ है ल।
हाम्रो माछा रेडी भइसक्यो। अब हामी चाहिँ मम्मी बुवालाई कुरिरहेको छु यस्तो गर्मीमा। यस्तो माछा मेरो बाबुले बनाउनु भएको माछा चाहिँ होइन, कस्तो जाँगरिलो हुनुहुन्छ। बुहारी नानी बोल्दिनन्।
खयौँ अपाइन्ट कस्तो काँडा हुँदैछ,
अब हाम्रो गाइस भिडियो चाहिँ यति नै हो।
दामी मिठो हुँदो रहेछ।
मिठो हुन्छ नि, राम्रो हुन्छ नि। फेरि यो हामीले फ्रेस पनि ल्याएको हो कि के अरे के भन्छ उसको यो जिउँदो माछा ल्याएको हो कि जिउँदोको। अब ल गाइस सबैजनाले चाहिँ पुरा भिडियो हेरिदिनु होला, माया गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।
लाइक। हाम्रो चाहिँ सानो घर, यस्तो घर छ होइन, यस्तो सानो घर छ। यहाँनिर डाँडा
भाउजू हेर्ने यो भाउजू भाउजू भ्लग बनाउँदैछ नि।
डाँडा काँडा। हजुर म त्यत्रो बोलिरहेको छु, नानु खोइ भनिरहेको छु होइन, नबोल्ने। अनि यस्तो डाँडा छ यहाँ चाहिँ, यस्तै हाम्रो घर। त ब्लग हालिहाल्ने अरे बाबु, तपाईँ त कस्तो
मेरो भ्लग हालिहाल्नु पऱ्यो। मेरो थोपडा कस्तो आउँछ हेर्नु, एडिट गरेर गोरो गोरो बनाएर हाल्नुपर्छ। कस्तो पसिना आएछ आम्मा।
मेरो देवर त्यत्तिकै नै राम्रो हुनुहुन्छ, त्यत्तिकै दाइलाई मन पराएको हो त मैले।
पसिना
पसिना हेर्नु, हेर्नु उहाँ चाहिँ एकदम खाली हुनुहुन्छ। कसैले मेरो बुहारी बन्ने चाहना राख्नुहुन्छ भने चाहिँ खबर गरे हुन्छ। अहिले फेरि मलाई मार्नुहुन्छ, अघि त्यहाँ भिडियो कलमा बोलेको देखाइसकेँ। त्यत्तिकै मैले देवर त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ कि त्यत्तिकै दाइलाई मन पराएको हो त भने कि होइन बुढो? होइन बुढो यता हेर्नु न, त्यत्तिकै मेरो बुढो ह्यान्डसम हुनुहुन्छ त, त्यत्तिकै मैले मन पराएको हो त मेरो बुढोलाई, ह्यान्डसम हुनुहुन्छ। हुन त अनुहार मात्रै राम्रो भएर के गर्ने अरू चिज।
यो मात्रै भेट्दैन अहिले घुम्ने गरी नचाहि नचाहि
यता हेर्नु न, आज घर आएको कस्तो फिल भइरहेछ?
सधैँ जस्तै फिल भएको छ मलाई।
हजुर
सधैँ पहिला जस्तो थियो त्यस्तै भएको छ अहिले।
हो। अनि बुढीसँग आउँदा अलिक अर्कै महसुस भएको छैन?
के अर्को महसुस हुने?
बनाइरहेको के भाउजू दाइ भाउजू इन्टरभ्यू हान्दैछ
कस्तो राम्रो फुल फुलेको पछाडि हेर्नु न।
के रोपेको यो
भाउजूलाई।
दाइको त जहिले ल्याङल्याङ
डब्बामा के रोपेको यो?
त्यो अकबरे खुर्सानी त के देखाइदिएछ,
गर्ने त हो नि।
केले खाएछ?
केले पो खाइदिएछ नि भोट ए रोज खाइदिन्छ।
खोइ अकबरी खोर्सानी कहाँ छ? म त्यहाँनिर रोपेर छ अकबरी खोर्सानी।
यो बोरामा माटो हालेर रोप्नुपर्छ है, बेसीबाट माटो ल्याउनुपर्छ, खेतको माटो।
यता हेर्नु न बुढो, यहाँनिर फुलहरू कस्तो राम्रो फुल हेर्नु न, फुल कस्तो राम्रो क्या।
ल माछा रेडी भयो।
ल सबैजनाले के भन्नुहुन्छ बुढो भन्नु त, यता हेर्नु न, सबैजनाले के भन्नुहुन्छ?
नमस्ते सबैलाई, नमस्ते।
माया हाम्रो जोडी कसलाई राम्रो लाग्छ कमेन्ट गर्दै,
च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि भनिदिनु होला, भन्दैन न।
जोडी भन्ने कुरा त्यस्तै हो बहिनी हो, नानी बाबु हो। च्यानल चाहिँ सब्सक्राइब गर्नु।
हेरेर देवर हाँस्नु, हेर त कुरा,
जोडी भन्ने कुरा त्यस्तै हो।
माछा पाकेर देवर बाबु।
अब लास्ट दुई पिस,
अघि दुई पिस भने दुई पिस छ नि त्यो।
अनि यहाँ दुई पिस हालेछ, पाकिसकेको छैन भने
आज हाम्रो माछा पाक्ने कार्यक्रम सकिएकै छैन।
ल।
सबैजना माछा खाउँ।
त तपाईँले बनाएन आज?
धमी भएको छ त।
राम्रो भएको छ त।
उजना ग्यासमाथि राख्नु पाकेर आउँछ सिधै।
हुँदैन, सिद्धियो। अब चाहिँ हामी खाना खान, हामी अघि खाना खान्थ्यौँ होइन, हाम्रो त्यहाँनिर मम्मी नआएर। ल हाम्रो बुहारी नानीलाई पनि बोल्दिनन्, भिडियो अन गर्दिनन्।
छैन भिडियो अफर भएर
ल ल भिडियो अन नगर, तिम्रो पनि भिडियो आयो है युट्युबमा हेर है।
भिडियो हाल्छ। तिम्रो नाम चाहिँ आइरह।
तिम्रो नाम पुरै देखाइदिन्छ। को रहेछ त गर्लफ्रेन्ड? ल त फोकस। आयो, तिम्रो पुरै नाम हालिदिनु पर्यो, को रहेछ त तिम्रो? ल ल त कस्तो राम्रो डाँडा के, पहिले कराएन न, चिसो हावा आइरहेछ बरु यहाँनिर पो।
यहाँ हावाले चिसो हावा छ बरु। यहाँ पहिला पो यहाँ एउटा आपा बोट थियो, काली आपा बोट थियो, ऊ त्यहाँ आपा बोट थियो, ऊ त्यहाँ
खै छैन त यहाँ आँप कति धेरै फल्यो, उहाँनिर तल आँप हेर्नु न, आँपै आँप फल्यो। यो चाहिँ हाम्रो घर पछाडिबाट देखिने दृश्य हो है। हाम्रो घर पछाडिबाट यस्तो ठाउँ देखिन्छ। किम्बुको बोटो
फुलको बोट यो।
यो किम्बु हो, इस किम्बुको बोटो के, यो फुल हो, यो चाहिँ फुल हो।
ए कि दुइटै रहेछ, किम्बु पनि छ, फुल पनि छ, सबै छ त्यहाँ।
अनि यो चाहिँ किम्बुको बोट रहेछ के, किम्बु
को यस्तो गीत बजाउने डाँडा बसेर।
गीत बजिरह।
यहाँ एउटा आँपा बोट थियो, त्यहाँ आँपा बोट थियो, कटेछ, त्यहाँ आँपा बोट थियो, काटेछ।
यता फर्किनु नि त नि, यता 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 फर्किनु, कस्तो राम्रो आयो। कहाँ बोकेर चाहिँ कहाँ हिँड्नु आउँछ,
गर्मी भएर नुहाएर म कपाल कोरेको नि, कस्तो गर्मी, टाउको नुहाएको
नुहाउनु भएको गर्मी छ। अनि कस्तो मजा चरा चुरुङ्गीहरू कराएको के, कस्तो मिठो।
गर्मी धेरै हो कि। कस्तो राम्रो हावा चल्यो बल्ल। ल
यहाँ चाहिँ हावा आयो नि,